जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिनमा तपाईलाई स्वागत छ। जनताको आवाज जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा नमस्कार। म समाचार प्रस्तोता सागर, फेरि पनि म तपाईहरुको माझमा न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु। अब सुरु गरौँ न्युज बुलेटिनबाट। बुद्धचित्त टिप्न गएको समूहले सीसीटीभीको तार काटे, धनीमाथि खुकुरी प्रहार। घर धनीलाई खुकुरी हानेपछि उनीहरू बुद्धचित्तको दाना लिएर भागेका छन्। 2082 साल साउनको 4 गते बुद्धचित्तको दाना चोरी गर्ने समूहले ललितपुरमा एकजनामाथि खुकुरी प्रहार गरेका छन्। गए राति 2:15 बजेतिर गोदावरी नगरपालिका वार्ड नम्बर 7 गुरुङचुले गैरीडोली भन्ने ठाउँमा रहेको बुद्धचित्त टिप्न एउटा समूह पुगेको थियो। उक्त समूहले सीसीटीभीको तार काटेर बुद्धचित्तको दाना टिप्न थालेका थिए, तर कुकुर भुकेपछि घरधनी कृष्णबहादुर मार्फाले घर बाहिर निस्किए। त्यसपछि उक्त समूहले घरधनी मार्फामाथि खुकुरी प्रहार गरेका थिए। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी चक्रराज जोशीका अनुसार बुद्धचित्तको दाना चोरी गर्ने समूहले सीसीटीभीको तार काटेर घरधनीमाथि खुकुरी प्रहार गरेका थिए। त्यो समूहले बुद्धचित्त धनीको दायाँ हातमा खुकुरी प्रहार गरेका छन्। खुकुरी प्रहारका कारण उनको हातमा चोट लागेको छ। उनलाई अस्पताल लगिएको छ। उनले भने घरधनीलाई खुकुरी हानेपछि उनीहरू बुद्धचित्तको दाना लिएर भागेका छन्। घाइते मार्फाको उपचारको लागि अनन्दवन अस्पतालमा लगिएको थियो। उनको हातमा 5वटा टाँका लगाइएको छ। उनी उपचारपछि अस्पतालबाट डिस्चार्ज भएका छन्। घटनापछि उनीहरूलाई खोजी गर्ने क्रममा आइतबार बिहान 5 बजेतिर प्रहरी वृत्त चापागाउँको टोलीले 3 जनालाई पक्राउ गरेको छ। सिन्धुलीका 30 वर्षीय प्रतिमान गोले, काभ्रेका 26 वर्षीय बुद्ध तामाङ र सिन्धुपाल्चोकका 26 वर्षीय जीवन तामाङ पक्राउ परेका छन्। उनीहरूबाट प्रहरीले 99वटा बुद्धचित्तको काँचो दाना बरामद गरेको छ भने पक्राउ परेका व्यक्तिहरूको आपराधिक पृष्ठभूमि समेत देखिएको छ। यसैअघि प्रतिमान गोले बाइक चोरीमा संलग्न रहेको देखिएको थियो। त्यस्तै सुनको चेन लुटपाटमा समेत संलग्न रहेको देखिएको छ। प्रहरी वृत्त चापागाउँले यस घटना सम्बन्धी थप अनुसन्धान अघि बढाएको छ। घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। गत असारमा काभ्रेको बनेपामा पनि बुद्धचित्त चोरी भएको थियो। बुद्धचित्त चोरी गरेको आरोपमा 3 जना पक्राउ परेका थिए र चोरी भएका बुद्धचित्त फेला परेका थिएनन्। उक्त घरबाट 8 लाख बराबरको चोरी भएको दावी गरिएको छ। त्यसअघि 2080 साल चैत महिनामा काभ्रेको रोसी गाउँपालिका 5 नागबेनीमा पनि बन्दुकधारी समूहले बुद्धचित्तको रुख नै ढालेर चोरी गरेका थिए। आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि तपाईहरुको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनताको आवाज जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्स मार्फत छोड्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।